श्रमदानमा नआउनेलाई कारवाही गर्ने मान्यजी सबैलाई।
हाम्रो त श्रमदान भन्ने यो हाम्रो त अर्कै हो क्या, यो पार्टी यो अरू जस्तो गफ गर्ने पार्टी होइन नि त खासमा।
हजुर,
नाइँ, म नेपालका मिडियालाई प्रश्न सोध्न चाहन्छु, सबैलाई कहाँ हर्कजीलाई कारवाही गरे भनेर खुब न्युज लेखिराखेका थिए, तर प्रधानमन्त्रीलाई कारवाही किन भएन भनेर लेख्न सक्नुभयो तपाईँले?
मेरो गुल्मी हो, त्यहाँ बाँदरको आतङ्क पनि बढी छ मान्यज्यू।
त्यहाँ जान्छु नि त म। ल तपाईँ जाने, तपाईँ जाने बाँदरको गोठाला गर्नु नि, यो क्यामेरा पक्रिराख्नुभन्दा बरु।
हजुर,
जस्तै प्रधानमन्त्री स्वयंले तपाईँको गाडीको सिट बेल्ट नचलाएर लगाएर गाडी चलाएको भिडियो त सार्वजनिक छ त, नेपालको कोही मिडियाले लेख्न सक्यो त? खै तपाईँहरू कोही मिडियाले पनि लेख्न सकेन।
हरेक कुराको लागि त्यसो भनेको छ। बा तपाईँ पनि क्युआर पत्रकार हो कि?
होइन, यही त हो, यो चाहिँ ओली पथमा जाँदैछन् कि जस्तो लाग्दैछ मलाई। प्रतिपक्षलाई देख्नै नहुने, बिना कसुर थुनी नै हाल्ने, पक्री नै हाल्ने, तर आफ्नाले जे गल्ती गरे पनि नदेख्ने प्रवृत्ति यदि अगाडि बढ्दै गयो भने
Title sponsor by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
श्रमदानमा नआउनेलाई कारवाही गर्ने मान्यजी सबैलाई।
हाम्रो त श्रमदान भन्ने यो हाम्रो त अर्कै हो क्या, यो पार्टी यो अरू जस्तो गफ गर्ने पार्टी होइन नि त खासमा।
हजुर,
त्यसले गर्दा कामै गर्नुपर्छ।
काम गर्ने पार्टी।
श्रमदानमा आएन भने उसलाई उसको सदस्यता रहँदैन।
काम पनि फेरि अत्याधिक क्युआरबाट आएर काम पनि भयो भन्ने पनि आरोप छ।
क्युआर भनेको के हो तपाईँलाई थाहा छ? क्युआरको फुल फर्म भन्नु त, भन्नु न, तपाईँले भन्नु न।
हजुर, होइन हजुरले भन्नु न, तपाईँलाई त व्यापक प्रश्न उठिरहेको छ नि त।
प्रश्न गर्नेलाई पनि थाहा हुनुपर्छ क्या, क्युआर भनेको के हो थाहा छ?
ल भन्नु त हजुरले।
Quick response, quick response.
हजुर, क्विक response हो,
त्यति त थाहा हुनुपर्छ हौ, यो प्रश्न गर्नुभन्दा पहिला त्यति त थाहा हुनुपर्छ हौ तपाईँहरूले।
Quick response fund money, quick response fund money बाट सुरु हुन्छ भन्ने चाहिँ छ।
होइन होइन, त्यस्तो छैन। हामीलाई त विश्वास गर्छन् नि त। अर्थमन्त्रीज्यूले खोइ त क्युआरै गरेर सिंहदरबार बनाउँछु भन्दा कसैले पत्यायो?
हो,
प्रधानमन्त्रीले नै अहिले त्यो गर्यो भने आउँदैन पैसा, बुझ्नुभयो?
यस हर्क साम्पाङले अभियान चलाउनु भयो भने आउँछ।
विश्वास पनि जित्नुपर्छ क्या।
हर्क साम्पाङले हिसाब किताब चाहिँ सार्वजनिक गरेन भन्ने कुरा गरे।
क्युआरको फर्म आज थाहा भयो? आज थाहा भयो क्युआरको फर्म हो, क्विक रेस्पोन्स,
हो, अरू अरू पनि भन्नु। हजुर,
अनि त्यो मानेज्यू होइन, कुराहरू
यो थाहा होस् है। त्यतिकै
मान्यज्यू,
पुरा विवादहरू उठिरहेका छन्, पारदर्शी भएन भन्ने कुराहरू छ कि त्यो पनि बताइदिनु न अलिकति।
हावामा क्युआर कहाँ पारदर्शी भयो?
त्यही क्युआरबाट ऊ भयो,
सबै पारदर्शी भइरहेछ,
यो मेरो चाहिँ
त्यो
सबै पारदर्शी भइरहेछ,
छोडिदिनु।
सार्वजनिक भएन भन्ने कुराहरू पनि छ कि।
सबै पारदर्शी भइरहेछ, सबै पारदर्शी।
अब कुन जिल्ला जाने मान्यज्यू, के छ योजना?
यहाँको मन्त्रालयको खर्चहरू पारदर्शी भयो?
यो त तपाईँले उठाउनु पर्ने प्रश्न भयो।
अनि त्यो मैले त यहाँ त मैले उठाइरहेको छु त, यहाँ मैले उठाइरहेको छु त, हाम्रो सबै कुरा पारदर्शी छ नि।
जनताले उठाएको चाहिँ तपाईँको पार्टीको खर्च पारदर्शिता भएन भन्छन्।
के थोक पारदर्शी हुनुपर्ने होइन?
त्यही त, अब तपाईँहरूलाई त के क्युआर ग्याङ भन्न थाल्यो कि यो त।
के थोक पारदर्शी हुनु? कसले कसले फेरि कुरा नगर्नु न हौ, मैले अहिले भन्दैछु त त्यो त होइन।
अब यो अब तपाईँले उत्तर दिइराख्नु भएको छ। हजुर
त्यो चिज जसले गरेको छ नि त्यसलाई चाहिँ भन्नु न।
हजुर हजुर,
हरेक कुराको लागि त्यसो भनेको छ। बा तपाईँ पनि क्युआर पत्रकार हो कि?
ठिक छ। शङ्का गर्न त तपाईँले पाउनुभयो, त्यसलाई केही रहेन।
म क्युआर पत्रकार हो भन्नु न, म क्युआर पत्रकार हो भन्नु न।
शङ्काको लाभ त तपाईँले लिन पाउनुभयो।
च्यानलको क्युआर हुन्छ सर।
क्युआर भनेको चाहिँ हो त्यो हुन्छ क्या, क्विक रेस्पोन्स।
दार्चुलामा गएर भावुक भएर आउनुभयो, रोएरै आउनुभयो होइन मान्यज्यू?
यस यस।
के जनताको दुःख रहेछ त्यस्तो त्यहाँ अब दार्चुलामा गाउँमा?
कहाँ दार्चुलामा थुप्रो दुःख छन्, यहाँ मन्त्रीहरू सबै उता दार्चुला जानुपर्छ।
दार्चुलाबाट फर्केपछि तपाईँ एकाएक बालेन शाहप्रति लयल हुनुभयो भन्ने आरोप छ।
होइन, त्यस्तो छैन। जिम्मेवारी हो, जिम्मेवारी वहन गर्नुभएको छैन। हाम्रो आन्दोलन जारी छ। आज पनि त्यही भएर सभामुखज्यूलाई अलिकति त्यो नभन्ने शब्द भनी पठाउनु भयो, स्लिप अफ टङ हाम्रो एकजना माननीयज्यू, त्यस्तो हुँदैन।
हजुर, ए
त्यो यो देशलाई राम्रो तरिकाले चलाउनु पर्छ कि प्रधानमन्त्री चाहिँ पहिलो जिम्मेवार व्यक्ति।
मैले अघिदेखि मान्यज्यू हजुर अघिदेखि एउटा उत्तर खोजिरहेको छु।
कहाँ जानुभयो यार? हजुर,
अब के कुन जिल्लामा गएर के बनाउने, के छ योजना?
म तपाईँको गाउँ कहाँ हो?
अब मेरो गुल्मी हो, त्यहाँ बाँदरको आतङ्क पनि बढी छ मान्यज्यू।
त्यहाँ जान्छु नि त म। ल तपाईँ जाने, तपाईँ जाने बाँदरको गोठाला गर्नु नि, यो क्यामेरा पक्रिराख्नुभन्दा बरु होइन।
हजुर, होइन त्यसको लागि पनि केही प्रविधिहरू तपाईँको पार्टीले केही गरेको छ कि?
त्यो एउटा चाहिँ नि तपाईँको उपलब्धि हुन्थ्यो हौ। हामीले तपाईँ पनि श्रमदाता बन्नु, सँगै गर्नुपर्छ।
हजुर, होइन श्रमदान त हामी गर्छौँ, किन नगर्ने?
बाँदर लखेट्नलाई श्रमदान गर्न पर्ने।
श्रमदाता बन्नु हाम्रोमा आएर गर्नुपर्छ क्या।
हजुर,
त्यही त। अनि तपाईँले चाहिँ त्यहाँनिर बाँदर लखेट्दै बस्नु, यो यहाँ बसेर यो काम छैन यो।
अब गुल्मीमा के छ त त्यसो भए? अब मेरो त गुल्मी हो घर होइन, गुल्मीमा के छ त अब सङ्गठन विस्तार श्रमदान?
गुल्मीमा त्यही त तपाईँले भन्नु न भनेको क्या, तपाईँ गुल्मीको हो अनि मेरो मात्रै जिम्मेवारी हो त, तपाईँको पनि जिम्मेवारी हो नि।
यो 100 दिनमै सरकारले सबै काम गर्नुपर्छ भन्ने म चाहिँ मान्यता राख्दिनँ। किन 100 दिनमा सुरुवात गर्यो कि गरेन भन्ने कुरा ठुलो, उनीहरूले कति नम्बर दिए के दिए तिनीहरूको विषयवस्तु हो। तर एउटा पाको राजनीति गर्ने र एउटा लङ टर्म हिसाबमा सोच्ने हो भने 100 दिनमै सबै परिणाम आउँछ भन्ने होइन, तर सुरुवात भयो कि भएन भन्ने हो। सुरुवात भएको छ, तर मेरो कुरा चाहिँ के भन्छु भने आफ्नो र पराई छुट्याउनु भएन है। जस्तै सवारी साधनमा कारबाही गरियो नि त, मुख्यमन्त्री पनि कारबाही पऱ्यो भने गृहमन्त्री किन नपर्ने? उहाँले पनि त गाडीको सिट बेल्ट नलगाएर चलाएको भिडियो आएको छ नि।
सिंहदरबारमा हिजो हुइलक लगाइयो।
होइन होइन, हुल्लक त लाउनुपर्छ सिंहदरबारमा। जस्तै प्रधानमन्त्री स्वयंले तपाईँको गाडीको सिट बेल्ट नचलाएर लगाएर गाडी चलाएको भिडियो त सार्वजनिक छ त। नेपालको कोही मिडियाले लेख्न सक्यो त? खै तपाईँहरू कोही मिडियाले पनि लेख्न सकेन। किन सकेन भने सम्पत्ति शुद्धिकरणको सबैलाई डर छ जस्तो छ, तर हामीलाई छैन। हामी खुलम खुला छानबिन गर्नुहोस् भनिरहेको छौँ, तर कारबाही गर्नुपर्छ, त्यो राम्रो कुरा हो। तर प्रधानमन्त्री गृहमन्त्रीलाई चाहिँ कारबाही किन नहुने? हो, यस्तो गर्दै जानुभयो भने हिजोको सरकार र तपाईँ बिचमा चाहिँ फरक केही हुँदैन है भन्ने मात्रै हो। तपाईँहरूको विरोध गरेको होइन फेरि। अनि नेपाल प्रहरी ट्राफिक प्रहरीको हाकिमलाई म भन्न चाहन्छु, देशको गृहमन्त्रीले सिंहदरबारभित्र शपथ गर्दै गर्दा उहाँले सिटबेल्ट नलगाएर गाडी चलाउनु भयो। के नेपालको ट्राफिक नियममा सिटबेल्ट नलगाएर गाडी चलाउन पर्ने नियम छ त? अर्को प्रधानमन्त्रीले चितवन जाँदा चलाउनु भएको छ सिटबेल्टै नलगाएर। फेरि बेबीहरूलाई अगाडि राख्न हुँदैन भन्ने हाम्रो ट्राफिक नियम छ। अनि के हो त? कानुन सबका लागि बराबर गर्नुहोस्। र अहिले पनि भन्छु साथीहरू, तपाईँहरूभन्दा पहिला राजनीतिमा आएको म, तपाईँहरूभन्दा एक कार्यकाल बढी नै पहिला सांसद भएको। हिजो केपी ओली केही कारणले पतन भए भनेपछि यस्तै कारण अरूलाई कारबाही गर्ने, आफ्नालाई छोप्ने, यो
अहिले यो सरकार पनि त्यो बाटोमा लाग्यो।
लाग्यो भन्दिनँ म, तर त्यो अहिले पनि तपाईँले विरोध गरेर नसोच्नु होला। तपाईँहरूकै सन्देशका लागि हो, तपाईँहरूकै सुझावका लागि हो। हिजो केपी ओलीले केही कामै नगरे भन्ने होइन, तर विरोधीलाई केपी ओलीले देख्नै नसक्ने, आफ्नाले तपाईँको पुरै देशै लुट भ्रष्टाचार गरेर लुटे पनि उनलाई छुँदा पनि नछुने कहाँसम्म गर्नुभयो भने एक दिन याद छ उहाँहरूको महाधिवेशन कि के भएको थियो गोदावरीमा विधान अधिवेशन, उहाँको प्रदेशको मन्त्रीले एउटा बच्चीलाई ट्राफिक गाडीले हानेर भाग्नुभयो।
विधान अधिवेशन
त्यो प्रदेश मन्त्रीलाई कारवाही गर्नुको सट्टा देशको प्रधानमन्त्रीले यो सामान्य हो भनिदिनु भयो
राजनीतिक षड्यन्त्रै भन्नुभयो उहाँले।
होइन। भनेपछि अब अहिले पनि कहीँ कहीँ त्यही देखिन्छ। किनभने कारवाही सबलाई होस् न, देशको प्रधानमन्त्रीलाई चाहिँ चिट काट्न किन सकेका छैन ट्राफिक प्रहरीले? सकेका छैन किन? देशको गृहमन्त्रीलाई किन सकेका छैन?
त्यो जागिर जोगाउनु पर्ला नि त बिचरा प्रहरी कर्मचारी।
जागिर कसैले दिया बिर्ता हो र? यिनीहरू गृहमन्त्री प्रधानमन्त्री नहुँदै अगाडि मान्छेहरू पुलिस भएको थियो। त्यो भए हुनाले कानुन सबका लागि बराबर गर्नुहोस्। यो मैले विरोध गरेको होइन, अहिले सुझाव हो यो। हेर्नुहोस् प्रधानमन्त्रीज्यू, हिजोका मान्छेहरू पनि चुनाव जितेरै आएका हुन्, आफैलाई आफै चुनाव घोषणा गरेर आएका होइनन्, उहाँहरूले पनि जनताको जनमत लिएरै आएको। तर के भइदियो भने त्यो जनताको जनमतका विरुद्धमा काम हुँदाखेरि भदौ 23-24 को आन्दोलन भयो। भने अहिले चाहिँ के गर्नुपर्छ भने आफ्नालाई जोगाउने, अर्कालाई ठोक्ने प्रवृत्ति त अवलम्बन गर्नु भएन नि त, यसले राम्रो गर्दैन।
जस्तो यो बिचमा यो छुट्टोवासीहरूले
नै म नेपालका मिडियालाई प्रश्न सोध्न चाहन्छु, सबैलाई कहाँ हर्कजीलाई कारवाही गरे भनेर खुब न्युज लेखिराखेका थिए, तर प्रधानमन्त्रीलाई कारवाही किन भएन भनेर लेख्न सक्नुभयो तपाईँले? सक्नु भएन।
त्यसमा हामी पनि चुक्यौँ तपाईँको कुरालाई।
ल भिडियो हेर्नुहोस् न त, मजाले बकाइदा छ त। गृहमन्त्रीलाई कारवाही किन भएन त सिटबेल्ट नलगाएर भनेर भन्न सक्नुभयो? सक्नु भएन नि त। हो, मिडिया नै यसरी भोलि तपाईँको बायस हुन थाल्यो भने चौथो अङ्ग किन भन्ने यसलाई? यसलाई त सरकारको तपाईँको अभिन्न अङ्ग भन्ने। यदि चौथो अङ्ग भन्न भएपछि चौथो अङ्गको महत्त्व के हो भने सारा जस्तै कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनटै सरकारको कब्जामा भए पनि मिडिया चाहिँ स्वतन्त्र हुन्छ भनेर हामीले यसलाई चौथो अङ्ग बनायो। तर मिडिया नै सरकारको, अब अहिलेका एक दुई चारवटा युट्युबहरू हेर्छु, हुँदै नभएको काम पनि हलानाले गर्यो भन्दै हिँडिरहेको देख्छु क्या म। त्यो कति तपाईँको गुलामी गरेको, त्यो राम्रो विषयवस्तु होइन। मिडिया भनेको स्वतन्त्र हुने हो। र आजसम्म धेरै वर्ष भइसक्यो म तपाईँको मिडियामा बोल्न थालेको, र कतिपय साथीहरू सबै मैले चिनेको पनि छु। एकजना व्यक्तिलाई आजसम्म तिमीले यसो गर भनेर मैले भने पनि छैन। मिडिया स्वतन्त्र हुनुपर्छ। होइन, यही त हो। यो चाहिँ ओली पथमा जाँदैछन् कि जस्तो लाग्दैछ मलाई। प्रतिपक्षलाई देख्नै नहुने, बिना कसुर थुनी नै हाल्ने, पक्री नै हाल्ने, तर आफ्नाले जे गल्ती गरे पनि नदेख्ने प्रवृत्ति यदि अगाडि बढ्दै गयो भने लामो समय जाँदैन। मैले विरोध गरेको होइन साथी, हामी हिजो यही प्रवृत्तिका विरुद्ध भनेर भदौ 23-24 भयो हो कि होइन? ल भन्नुहोस् त, ल भन्नुहोस् न। अहिले स्पष्ट कुरा हामी गरौँ न। जेनजी आन्दोलनमा गोली चलाए बापत, गोली उहाँले चलाएको होइन, तर उहाँहरू पदमा बसेको बापत केपी ओली र रमेश लेखक पक्राउ पर्नु पर्यो, पक्रिनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। तर 30 अर्बको तपाईँको टेलिकम घोटाला हुँदा त्यतिखेरको मन्त्री चाहिँ किन पक्राउ परेन? त्यो त खै मान्छेलाई लगेर त जेल हालेको छ नि त। सम्बन्धित ब्याङ्कको सिइओ होइन निर्देशकलाईसम्म एयरपोर्टबाटै पक्राउ गरियो नि त। अनि त्यतिखेरको कार्यकारी मन्त्री चाहिँ कसरी उन्मुक्त हुन सक्छ? यो प्रश्न हो या होइन?
अब भन्नेलाई नि कसो भनेपछि उहाँहरू त्यसो भने केपी ओलीले गोली हाने रेकर्ड छ त? रमेश लेखकले त राजीनामा दिइसक्नु भएको थियो बेलुकापल्टि। उहाँहरूले गोली हाले होइन, उहाँहरू पदमा बसेका कारणले गर्दा उहाँहरू पक्राउनु पर्ने, उहाँ जिम्मेवारी त लिनु पऱ्यो नि त। उहाँहरू पदमा बस्दाखेरि तपाईँको त्यत्रो बच्चा मारिसकेपछि त उहाँ त जेल जानु पऱ्यो नि त। भने 30 अर्बको तपाईँको टेलिकमको घोटाला हुँदाखेरि तत्कालीन मन्त्री चाहिँ अहिले पनि संसदमा सदस्य भएर लोगो लाएर हिँडिराख्नु भएको छ भने त्यो चाहिँ के हो भनौँ न। जस्तै अब कारबाही भयो नि त, हर्कजीलाई सिङ्गल ह्यान्डल गरे बापत कारबाही भयो, त्यो कारबाही हुनुपर्छ। मैले गल्ती गरेँ भने मलाई नै कारबाही हुनुपर्छ। तर देशको एकजना सांसदले टाउको बाहिर निकालेर हिँड्दाखेरि चाहिँ त्यसलाई चाहिँ किन कारबाही भएन?
भिडियोकै आधारमा पुलिसले कारबाही गरिराखेको छ अहिले अन्य नागरिकले त,
गरिराखेको छ त सबैलाई भने। प्रधानमन्त्रीले सिट बेल्ट नलगाएर गाडी चलाउनु भयो, उहाँलाई कारबाही किन भएन? गृहमन्त्रीले सिट बेल्ट नलगाएर गाडी चलाइराख्नु भएको छ, उहाँलाई किन भएन?
मतलब
तपाईँ लेख्न सक्नुहुन्छ नेपालको कोही मिडिया? सक्दैनौ। तर कहिलेकाहीँ पत्रकार के लाग्छ भने आजकल एक दुईवटा मिडिया हेर्छु म, पहिला केपी ओलीको गुणगान गाए देख्थेँ, अहिलेको सरकार गुणगान गाउन थालिसके।
पनि तपाईँको आवाज।
त्यो पत्रकार होइनन् कि जस्तो लाग्छ, कहिलेकाहीँ सरकारवादी हुन् कि जस्तो लाग्छ। है, मलाई याद छ, मैले मिडियाको नाम भनिनँ, तपाईँ सबै बुझिहाल्नुहुन्छ, बाह्र भाइ भन्थे होइन, सबै हिजो ओली सरकारको चाहिँ गुणगान गाएर बस्थे। के सत्ता पल्ट्यो त अहिले त यो सरकारको गुणगान मात्रै गाएर बस्छ, हुँदै नभएको कुरा पनि लेख्दै हिँडिरहेको हुन्छ भने मैले पत्रकार कसरी भन्नु? त्यो भए हुनाले पत्रकार भनेको कहिलेकाहीँ छ खोजी पत्रकारिता, र पत्रकारको यो विषय मलाई थाहा थियो, तपाईँले उठाउनु भयो, धन्यवाद छ। सरकारले चाहिँ कि त प्राइभेट सेक्टरको मिडिया सबै बन्द गर्नु पर्यो, नचला भनेर ल्याउनु पऱ्यो नि त ऐन चलाइसकेपछि उनलाई बाँच्ने आधार दिनु परेन। यो सरकार त महान सरकार हो नि, किनभने गरिबको इन्सुरेन्स काटेर ब्लु बस चलाउँछु भन्ने सरकार हो क्या।
यो विषय तपाईँले सदनमा चाहिँ उठाउनुहुन्छ कि हुन्न भन्ने प्रश्न हो।
मानाजी हजुरलाई
होइन, सदनमा उठाउनुभन्दा पहिला पत्र उठाउनु त उठाउँछु, तर के भने पहिला पत्रकार चाहिँ साँच्चै हुन् कि होइनन् भन्ने नै म कन्फ्युजमा छु क्या।
होइन, यो त तपाईँले इक्जामले भइहाल्यो नि नियम बनाएर।
ओके, अब जाँदा जाँदै सुकुम्बासी बिचल्ली परे, खाना पाएनन्, सरकारले जेसुकै गर आफ्नो व्यवस्था आफै गर भनेर भनिदिएको अवस्था
25,000 दिएर सडकमा ल्याएर छोड्यो।
होइन, पहिलो कुरा त सुकुम्बासी वास्तविक को हुन् उनीहरूलाई पहिचान गरेर जग्गा दिन्छु भनेको छ सरकारले, त्यो दियोस् वास्तविक सुकुम्बासीलाई, त्यो राम्रो काम हो।
अहिले चाहिँ।
फेरि सरकारले सबै नराम्रो काम गर्यो भन्ने विषयवस्तु पनि होइन, होइन। तर हुकुमबासी हुन् कि सुकुम्बासी हुन् भनेर पहिचान गर्नु पर्यो। फेरि यो देश सबको साझा हो, यो जग्गा जमिन भनेको कसैकोले जन्मिँदै ल्याएको होइन। हिजो उनीहरूका सन्तानहरू बाठा थिए, उनीहरूले जग्गा बढी नापे। जग्गा त कसैले जन्मजात ल्याएर आउने होइन नि त, उही नेपालकै जग्गा त हो। जसका आज टन्नै जग्गा छन् उनका सन्तानहरू बाठो थिए, उनका पुर्खाहरू बाठो थिए, उनीहरूले बढी नापे। जो आज सुकुम्बासी भएका छन् उनीहरूका पुर्खाले नाप्न सकेनन् भने उनीहरू यो देशका नागरिक हुन् कि होइन? उनीहरूको पनि यो देशमा बाँच्ने अधिकार छ। त्यो अधिकार सरकारले सुनिश्चित गर्नुपर्छ। हुकुमबासीलाई विस्थापितै गर्नुपर्छ, सुकुम्बासीलाई चाहिँ सरकारले व्यवस्थापन गर्नुपर्छ। हामीले पटक पटक उठाएका पनि छौँ र सरकारले चाहिँ व्यवस्थापन गर्छौँ भनेको छ। र अनि अर्को सहकारी, वास्तविक सुकुम्बासी हुन् भने त त्यो लखण्ड मिल्दैन, यो देश उनीहरूको पनि हो।
ओके, सहकारीको विषयमा
र सहकारीको विषयमा मलाई लाग्छ सहकारीका ठगहरू चाहिँ पक्राउ गरेर देख्दिनँ क्या म।
अरू सबै गर्ने
पैसा दियो भन्छन्, अनि जीबी राई चाहिँ कहाँ छन् भनेर आजकल खोज्ने बेला आएछ। अब कता छन् कुन्नी जीबी राई? सरकार त 100 दिन भयो, जीबी राई त ल्याइदिए भए हुन्थ्यो
हामी पनि खोजिरहेछौँ, भेट्दैनौँ, सत्ता पक्षका मिडिया
होइन। त्यो भए हुनाले त्यो चाहिँ सत्तापक्षका सांसदलाई सोधिदिनु होला जीबी राई कहाँ छन् भनेर, होइन होइन, त्यो त ल्याउनु पऱ्यो नि त।
सभापतिज्यूलाई सोधियो हामीले केही दिन अगाडि।
किनभने फेरि नेपालको कानुनै उल्लङ्घन गरेर जीबी राईको मुद्दा फिर्ता लगियो। जस्तै के गरियो भनेपछि सुन्नुहोस्, दुई वा दुईभन्दा जनाभन्दा बढी मान्छे मिलेर सङ्गठित अपराध गरेको, यदि दुई वा दुईजनाभन्दा बढी मिलेर आर्थिक अपचलन हुने गरेर कुनै अपराध गरेका छन् भने त्यो सङ्गठित अपराध भनेर नेपालको कानुनले भन्छ। त्यो कानुन पास गरेका छौँ हामीले। तर जीबी राईको मुद्दा चाहिँ फिर्ता भयो सङ्गठित अपराधबाट भने यो चाहिँ के हो? त्यो भए हुनाले अहिले पनि म अपिल गर्न के चाहन्छु भने सरकारको विरोध गरेको होइन साथी हो, हेर्नुहोस् यो जनताले चाहिँ नयाँ साथीहरूले केही राम्रो काम गर्छन् कि भनेर भोट हालेका हुन्, हामीलाई पनि जिताएका हुन्। हामीले पनि पाइ पाइ कदम चालेर गर्नुपर्छ, आफ्ना र पराया छुटाउनु हुँदैन। र अहिले त के भयो बिचराहरूलाई भने अब संसद संसद जस्तो रहेन, अब सांसदहरूको बोली पनि अब तपाईँको कन्ट्रोल गर्ने भनेपछि सेन्सरलाई, अब यो त चलचित्र फिल्म चलचित्र विकास बोर्ड जस्तै भयो।
सेन्सर लाग्न लाग्यो।
अब बिचरा कहिलेकाहीँ लाग्छ मलाई त्यो धन्नै तपाईँको साथीहरूलाई धन्न त्यहाँ कसरी कसरी बस्छन् होला जस्तो लाग्छ मलाई। अब बोल्न पनि पहिला सोधेर बोल्ने भनेपछि त यो त हिटलर शासनमा पनि थिएन।
मानाजी हजुरलाई एउटा प्रश्न, जस्तो हजुरलाई आफ्नो क्षेत्रबाट जसरी जनताले भोट जिताएर यहाँसम्म ल्याउनु भयो नि, हिजो तपाईँले धेरै प्रतिबद्धता पत्रहरू जाहेर गर्नुभएको थियो, 100 दिनमा जनताले त त्यही आश हेरेर त जितायो त हजुरलाई यहाँ नि, भोट त दिया हो नि हजुरलाई।
छैन मैले गरेँ। होइन, प्रतिबद्धता पत्र
100 दिनमा के काम गर्नुभयो तपाईँले आफ्नो क्षेत्रका लागि? 5वटा काम भनिदिनुहोस् न हजुर।
पहिलो कुरा बजेट पार्ने हो, बजेट पारिया छ है, कराएर हुन्छ कि दौडेर हुन्छ कि लडेर हुन्छ कि बजेट पार्ने हो।
हजुर हजुर,
र अहिले अब बजेट आएको छ, जस्तो बाटोहरू बन्ने कामहरू सुरु हुँदैछ।
जस्तै 5वटा काम चाहिँ मैले मेरो क्षेत्रमा यो गरेँ भनेर भन्दा के भन्न चाहनुहुन्छ 100 दिनमा?
सुन्नु सुन्नु 100 दिन 100 होइन, अब अहिले पहिलो कुरा पत्रकार साथीहरूलाई म चाहिँ के अपिल गर्न चाहन्छु भने सांसद र मन्त्री चिनेनन् कि क्या हो साथीहरूले?
केही त भयो होला नि त।
म कार्यकारी होइन, म आफ्नो ठाउँका मुद्दा ल्याएर संसदमा उठाउने हो मेरो काम। र तपाईँलाई मात्र होइन, नेपालका धेरै नागरिकले बुझेका पनि छैनन्। सांसद भनेको वडा अध्यक्षको बराबर पनि बजेट हुँदैन। हामी कार्यकारी होइन, हामीले संसदमा विधेयक बनाउने हो, कानुन बनाउनु।
जनताले अनि भोट दिएर विकास हुन्छ भनेर जिताएको त्यसको अर्थ चाहिँ के लाग्छ त? अब के भनेर बुझाउने उहाँहरूलाई गाउँमा गएर?
अब यो संविधानै गलत छ हो।
मेरो पुल बनेन, बाटो बनेन, रोड बनेन, उहाँहरूले चाहिँ उहाँहरूको अप्ठ्यारो बाटो बनेन, के भन्नुहुन्छ त्यसलाई चाहिँ?
अब अहिले सुन्नु अहिले समस्या के छ भने पहिलो कुरा जनताले हामीलाई तपाईँको पञ्चायतकालको सांसद सम्झिन्छन्, हामी हौँ गणतन्त्रका सांसद। अब यो जनता र हामी बिचको बुझाइ पनि फरक छ बिचरा, किनभने सांसदको के काम छ त? सांसदले नीति बनाउने कुरा हो, नीति बनाउने कुरामा हामी अग्रसर हुने हो। तर अब आफ्नो जिल्लाको हकमा बजेट पर्दाखेरि हामीले बजेटका लागि पहल गर्ने हो, त्यो पहल गरेका छौँ। र कोही मान्छेलाई गाह्रो अप्ठ्यारो पऱ्यो भने आज पनि हाम्रो फोन अन छ, उद्धार कार्य गरिराखेका।